हेरौँ मैले गोठसम्म लान सक्छु कि सक्दैन, शीतको घाँस बोक्न सक्दैन जस्तो लागिरहेछ। सो जस्ट ट्राई होइन, हेर लान्छु होला। ओ my God, हैँसा यहाँनिर खुर्पायो, टन्नै कान काटेन। अहिले चाहिँ यता चाउचाउ पकाउनु लागेको, अगबरे पिरो, डेन्जर पिरो छ क्या, एकदम पिरो। त्यही गाइज, पसिना हेर्न सक्नुहुन्छ। Oh my god. So hello and नमस्ते everyone, welcome back to my new another vlog. अब हजुर सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा न्यू डे न्यू भ्लग ल्याइसकेको छु। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला नि। सो let चाहिँ आज चाहिँ मैले घरबाटै भ्लग स्टार्ट गर्दैछु। सो आज चाहिँ म बारीमा घाँस काट्न जान लागेको। यतातिर डोको नै रेडी छ, डोको र यता नाम्लो अनि हैँसाहरू डोकोहरू चाहिँ म पुरा उदाएर रेडी गरिसकेको छ। सो त्यही हो गाइज होइन, अब गाउँघरमा बसेपछि यतिको चाहिँ गर्नै पर्छ। अब म चाहिँ उता हल्का धेरै टाढा त छैन, त्यहीँ पर हो। आज चाहिँ मम्मीहरू सबजना, मम्मी र ड्याडी चाहिँ उता के अरे कोदो रोप्न जानुभएको मेलामा। म चाहिँ अनि अब घाँस काट्न जानु पऱ्यो। उता सानी चाहिँ मतलब कान्छी चाहिँ उता नानी लगेर मेडिकल जानु लागेको छ। नानी चाहिँ हल्का रुगाखोकी समथिङ, अब त्यस्तै हल्कै आँखामा चिप्ले आउने हेनतेन भइरह, त्यही भएर मेडिकल जानु लागेको छ। सो गाइज let's see, vlog अन्तिमसम्म हेरिदिनु होला होइन। अब त्यही हो, म चाहिँ तपाईँहरूलाई उता बारीमै पुगेर भेट्नेछु। सो गाइज म चाहिँ यता खेतमा आइपुगिसकेँ। अब खेतमा यतातिर म चाहिँ आइपुगेर अब चट्ट लगाएर त घाँस काट्नुपर्ने हुन्छ। यही घाँस हो क्या काट्नुपर्ने आज चाहिँ। हिजो हामीले रोपेको यो कोदोहरू, अब यहाँ पनि कोदो नै रोप्नुपर्ने हुन्छ। यो पुरै घाँसहरू काटेर सफा गरेर कोदो रोप्नुपर्ने हुन्छ। अनि यो अहिले चाहिँ उता तल गोठमा लानको लागि चाहिँ घाँस काट्न लगाएको। सो let's see, मैले चाहिँ यता दुईवटा हैँसा लिएको छु, किनभने अब एउटा यो ठुलो भयो, यस्तो ठुल्ठुलो हेनतेनहरू काट्नलाई यो ठुलो हैँसाले, अनि सानो हैँसाले चाहिँ यस्तो सानो घाँसहरू हेनतेनहरू काट्न सजिलो हुन्छ भनेर चाहिँ मैले दुईवटा हैँसा लिएर आएको छु। सो let's see, तपाईँहरूलाई म अब घाँस काटेपछि भेटौँला। सो गाइज मैले चाहिँ यता घाँस काटिसकेको छ। सो देख्न सक्नुहुन्छ अघि कस्तो थियो अहिले कस्तो छ, यतादेखि त्यहाँदेखि यहाँसम्म काटिसकेको छ। सो त्यही हो, एकछिन घाँस काटेको देख्न सक्नुहुन्छ, के फेरि पसिना आइरहेछ अनि हल्का गाह्रो पनि भइरहेछ। धेरै दिनपछि काम गरेर नि होला, धेरै दिनपछि। अब पहिला चाहिँ धेरै सुतेर बस्थ्यो नि त, अनि सुतेर बसेर पछि फेरि काम गर्न थालेपछि चाहिँ यस्तो भयो होला क्या, पसिना धेरै आउने। सो घाम चाहिँ केही लागेको छैन क्या। सो देख्न सक्नुहुन्छ पुरा हुस्सु लागेर, पुरा हुस्सु लागेको छ क्या, घाम भने एउटै लागेको छैन, तर पुरा गर्मी भइरहेछ क्या। सो त्यही हो, तपाईँहरूलाई अब म यो घाँस सबै टोकोमा हालेपछि मात्र भेट्छु। सो गाइज होइन, अब घाँस चाहिँ हल्का बढी नै भएछ। सो त्यही भएर चाहिँ म यो लट्ठीले एकचोटि काटी हेर्छु, अड्किन्छ कि अड्किँदैन। अड्केन भने अब उता हाँगावाला लट्ठी ल्याएर चाहिँ अड्काउनु पर्ने हुन्छ। सो let's see के कस्तो हुन्छ। त्यो एउटा लट्ठीले चाहिँ नअड्केला जस्तो लाग्यो। सो त्यही भएर चाहिँ मैले फेरि अर्को बनाउँदैछु। सो अड्किन त अड्कियो, अब तल गोठसम्म लानुपर्ने छ नि त। सो त्यही भएर चाहिँ घाँस झर्छ भनेर चाहिँ हल्का टाइटली नै बनाउनु पर्ने हुन्छ। सो यति भएपछि चाहिँ अड्कने जस्तो लागिरहेछ। यो कलिलो घाँसहरू चाहिँ एउटा च्याङ्री दुब्लो बाख्रा छ क्या। सो त्यही भएर चाहिँ यो चाहिँ त्यसको लागि उता पनि ल्याउनु पर्ने हुन्छ, थोरै छ। सो गाइज होइन, मेरो चाहिँ यता भारी पुगिसकेको छ। सो देख्न सक्नुहुन्छ भारी चाहिँ अलिक ढोको चाहिँ अलिक सानो, डोको अलिक सानो भएछ। डोको सानो भए पनि केही छैन। मैले चाहिँ यता माथि लट्ठीसट्ठी गाडेर भए पनि जुगाड लाएर भने घाँस अड्काएको छ। सो let's see, मैले चाहिँ बोक्न सक्छु सक्दैन थाहा छैन। सो यो घाँस चाहिँ गोठमा लानुपर्ने हो, गोठमा लानुपर्ने, तर उता कान्छी मेडिकल गएको, मम्मीहरू चाहिँ काममा हुनुहुन्छ, मम्मी र ड्याडी। अनि मम्मी ड्याडी काममा भएपछि चाहिँ अब हेरौँ मैले गोठसम्म लान सक्छु कि सक्दैन, शीतको घाँस चाहिँ बोक्न सक्दैन जस्तो लागिरहेछ। सो जस्ट ट्राई होइन। भारीको लुक्स चाहिँ यस्तो आइरहेछ, बबाल हाल्छु नि फेरि म त घाँसको भारी त। सो त्यही हो, म चाहिँ घाँसको भारी बोकिहाल्छु है। सो गाइज होइन, घाँस चाहिँ एकदमै गरुङ्गो छ। सो let's see के कस्तो हुन्छ, म घरसम्म लान्छु होला, त्यसपछि गोठमा चाहिँ भरे कान्छी आएर लान्छु होला। ओ my God, यसरी यहाँनिर खुर्पायो टन्नै कान काटेन। सो त्यही हो, कस्तो बोल्न पनि गाह्रो भयो क्या भारीले गर्दा, धेरै नै गरुङ्गो छ भारी चाहिँ, शीतको घाँस भएर होला। सो त्यही हो गाइस, सो तपाईँलाई म उता घरमा पुगेर भेटाउँछु। सो उता मम्मीलाई सोधिहेर्छु एकचोटि पहिला, गोठमा लानुपर्छ कि पर्दैन। अब यतिको त लान त सक्छु होला सक्न चाहिँ, अब त्यही हो, मम्मीले के भन्नुहुन्छ त्यही गर्नुपर्ने हुन्छ गाइस। म चाहिँ यता घर छेउमा आइपुगिसकेको छ। सो अब मम्मीहरू यता कोदो रोप्ने ठाउँमा हुनुहुँदो रहेछ। अब म भारी चाहिँ यहीँतिर बिसाउनु पर्ने हुन्छ। अब यहीँतिर बिसाउँछु अनि एकचोटि उता मम्मीलाई पनि सोधेर आउँछु, अनि त्यसपछि मात्र एकचोटि गोठमा जानुपर्छ कि पर्दैन भनेर सोधेर आउँछु, अनि मात्र म भारी लगेर जानुपर्ने हुन्छ। यहीँतिर बिसाइदिनु पऱ्यो एकछिन। अनि अहिले को जानुहुन्छ, मम्मी जानुहुन्छ कि कान्छी जानुहुन्छ कि म जाउँ भनेर सोधेर आउनुपर्ने हुन्छ। सो अब भैँसा र यो बाख्राको लागि घाँस चाहिँ उता घरमै लगेर जानुपर्ने हुन्छ। सो त्यही हो, यहाँसम्म ल्याउँदा त लास्टै गाह्रो भइरहेछ। अब त्यहाँसम्म लाँदा चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ। अब के गर्नु होइन, सबजना चाहिँ मेलामा हेनतेनमा जानु भइरहेछ। सो त्यही हो, म उता तपाईँहरूलाई घरमै पुगेर भेट्छु है। सो गाइस अहिले म चाहिँ घरमै छु होइन। अब मम्मीले चाहिँ जानु पर्दैन भन्ने कुरा गर्नुभयो। अब उता कान्छी पनि अब उता मेडिकलबाट आउँदैछ, अनि अब कान्छी जान्छ अरे उता गोठमा। सो अहिले चाहिँ यता चाउचाउ पकाउनु लागेको, अगबरे पिरो, यो चाहिँ चाउचाउ मलेर खानु पऱ्यो। अब धेरै पिरो त खानु नखाऊ भनिरहेको छ, अब सो त्यही हो, अलि हल्का फुल्का खानु पऱ्यो। अनि उता कान्छी नै आउँदैछ अरे, कान्छीको लागि नि बनाइराख्नु पर्ने हुन्छ। सो let's see, त्यही गाइस अब चाउचाउ साउचाउ मलाउँ। सो अहिले चाहिँ मैले यता चाउचाउ माल्नको लागि पानी बसालिसकेको छ। सो त्यही हो, अगबरे पिरो 2X रे अझ कतिको पिरो हुन्छ, पहिलाको त पिरै हुन्थ्यो अगबरे मात्र पनि, अहिलेको चाहिँ के कस्तो हुन्छ। सो let's see, हेर्दै गर्नुहोस्। सो गाइस होइन, मैले चाहिँ यता चाउचाउ उमालेर रेडी गरिसकेको छ। सो देख्न सक्नुहुन्छ। अब चाउचाउको मसला नै यहीँ छ होइन, दुइटै कतिको यो चाहिँ पिरै हुन्थ्यो होइन। अब म पिरो अलि हल्का कमै खान्छु। अब कान्छीको लागि पनि यो मोलेर राख्नेछु। सो let's see, so देख्न सक्नुहुन्छ। अब म चाहिँ मलिहाल्छु है। अच्छा, मसला चाहिँ एकदम रातो छ। मैले चाहिँ बेसार युज गरेको छु है यो चाउचाउमा, अरू चाहिँ सेतै हुन्थ्यो। मैले चाहिँ हल्का बेसार हाल्ने बानी छ क्या मेरो चाहिँ, सो त्यही भएर बेसार हालेको छु। सो देख्न सक्नुहुन्छ। ओ my god, chilli oil, oh my god, अर उतो आइरहेको छ क्या बास्नै पिरो क्या।
सो म एकचोटि अब टेस्ट गरेर हेर्छु है त। ए, देख्दा त डेन्जर पिरो छ क्या। पिरो भएछ गाइस यार। सो त्यही हो, अब खानुपर्ने हुन्छ। कान्छीलाई थोरै राखिदिन्छु अनि म पनि खान्छु। So let's see. So guys होइन, अब यता कान्छीको लागि छ, यता चाहिँ म खान्छु। अनि सो let's see, यदि यो चाहिँ धेरै पिरो हुन्छ जस्तो लागिरहेछ। मैले चाहिँ पिरो नखाएको धेरै भइसक्यो नि त, सो त्यही भएर चाहिँ अब धेरै पिरो हुन्छ जस्तो लागिरहेछ। सो let's see, अब खानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यति रातो पिरो, खाँदै हेर्दै पिरो जस्तो छ। अब सो let's see, खाइहेर्छु होइन। चाहिँ फर्स्ट बाइट। पिरो चाहिँ बबालै छ। अझ यहाँनिर मसला मैले सबै हालेको छैन, अझै पनि पिरो छ। मैले चाहिँ किनभने अब अघि भनिसकेको छ, बिरामी भएकोदेखि चाहिँ मैले खोर्सानी धेरै खाएन क्या, त्यही भएर चाहिँ मलाई धेरै पिरो लाग्यो। एकैचोटि पसिना नै आउनु थालिसक्यो, देख्न सक्नुहुन्छ। सबै मसला हाले भए अझ धेरै पिरो हुने रहेछ। यति थोरै अघि एउटाको र अलिकति मात्र हाल्दा त यस्तो पिरो छ। पहिलाभन्दा ओभरै पिरो हुँदो रहेछ यो। पहिला पनि खाएकै हो, लगभग लगभग करेन्टसँगमै पुग्न लाग्दो रहेछ। करेन्ट पनि यतिकै पिरो हुन्थ्यो, रातो चाहिँ रातै हुन्थ्यो। रातो त यो पनि रातै हुन्थ्यो होला, मैले बेसार हालेको नि त, सो त्यही भएर चाहिँ हल्का पहेँलो अनि रातो हेर्दा पनि खाउँ जस्तो देखाएको छ नि त, सो त्यही हो। ल अरू पनि पुरै रातो भइसक्यो, पसिनै चुन्न थाल्यो। पिरो चाहिँ ओभर क्या, फेरि मलाई पिरो हल्का खानै हुन्न है, यसरी पसिना आउँछ। पहिला पहिला चाहिँ मैले योभन्दा नि धेरै पिरो खान्थ्यो, अब पिरो नखाएको नि लगभग लगभग 4-5 महिनै भइसक्यो। अनि त्यही भएर जिब्रो पनि ललाइसक्यो। अनि हल्का पिरो खाने बित्तिकै नि एकदम पिरो हुने क्या। पहिला पहिला त अगोबारे त एक दुईवटा त खान्थ्यो मैले त गजबले नै, यसरी चाहिँ पसिना नै आउँदैन थियो पिरो खाँदाखेरि। अहिले त यति पिरो खाँदा नि बेसरी पसिना आउने, गर्मी हुने, पोल्ने एकैछिनमै। पहिला पहिला चाहिँ पिरो खाने बानीले होला, अगोबारे नै के अरे उता करेन्टहरू खाँदा नि यस्तो पिरो चाहिँ भएको जस्तो लागेको थिएन। अहिले चाहिँ अगोबारे पिरो 2x खाँदा पनि यस्तो पिरो भइरहेछ गाइस। सो त्यही हो, सकिन लागिसक्यो, तर मिठो छ क्या यो पनि। सकिसक्यो, एकदम पिरो। त्यही हो गाइस, पसिना हेर्न सक्नुहुन्छ। ओ my God, यस्तो पसिना आउँछ। तपाईँहरूले पिरो खाँदाखेरि यस्तो पसिना आउँछ कि आउँदैन कमेन्ट गर्नु है। ओभर पिरो भयो, पसिना त पुरा तप तप चुहिन थाल्यो अहिले। सो त्यही हो, बटुवामै घट्काइदिने हो। सो त्यही हो, अब खाजा नि खायो होइन, पिरो ओभर छ, ओभर भएछ। सो गाइस त्यही हो होइन, अब अगबरे पिरो चाउचाउ पनि एकदम पिरो रहेछ होइन। सो देख्न सक्नुहुन्छ पसिना चाहिँ एकदम आइरहेको छ। अघि चाहिँ पिरोले अलिक भ्लगिङ गर्न नै अलिक गाह्रो लाग्यो होइन। यता छ अञ्जली तामाङ। अब यता अञ्जली तामाङ केही बोल्ने अरे, यता मुख धुँदैछ, राम्री राम्री हुँदैछ हाम्रो अञ्जली तामाङ,
म अलरेडी राम्री छु क्या, मुख धुन लागेको होइन राम्री हुनुको लागि।
राम्री हुनको लागि मुख धोइरहेछ। सो त्यही हो होइन।
अलरेडी राम्री छु।
अब के बोल्नुहोस् न त भाइको भ्लगमा होइन,
मुख सुकोस् न।
मुख सुकोस् भनिरह। अब सो देख्न सक्नुहुन्छ। अनि राम्री हुने रे, मुख पुसोस्, ए के मुख सुकोस् रे, अनि राम्री भएर बोल्ने अरे। सो गाइज होइन, म चाहिँ यता भ्लगिङ गर्न लागिरहेको छु।
म चाहिँ यसको दिदी।
अनि यता मेरो दिदीले चाहिँ यता केही बोल्नुहुन्छ मेरो भ्लगमा। सो
हेलो गाइस, म चाहिँ यसको दिदी होइन, यसलाई चाहिँ फुल सपोर्ट गरिदिनु होला के। बिचरा कति स्ट्रगल कति मेहनत गर्छ नि त यसले, के अरे युट्युबमा के हुन्छ अरे सब्सक्राइबर बढोस् भनेर झन्डै फलोवर्स होइन, सब्सक्राइबर बढोस् लाइक भ्युज बढोस् भनेर चाहिँ यसले धेरै आफू बिरामी भए पनि धेरै स्ट्रगल गरिरहेको छ कि यो काम केही गर्दैन, यही भ्लग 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 भनेर बस्छ।
काम गर्दैन रे, मैले भर्खरै एक भारी घाँस काटेर ल्याएर छ।
होइन होइन, त्यो मान्छेले काटिराखेको घाँसले होला यसले पनि होइन।
अब यही भ्लगमा चाहिँ घाँस काटेको देखाइरहेको छ, अब काम गरेर छैन भन्दा गाइज होइन, हेर्नु न अब।
सो त्यही हो, सपोर्ट गरिदिनु होला होइन। त्यो भ्यू मात्र गरेर पनि नछोड्नु होला क्या, ट्याक्क लाइक पनि गरिदिनु है। कोही कोहीले भ्यू गरेर छोड्छ नि,
ल गाइज होइन, मेरो दिदीले भनेको नि कहिलेकाहीँ मान्नुहोस्। अब सो त्यही हो होइन भिडियो,
मानेन भने हैस्सले काटिदिन्छु।
सो त्यही हो होइन गाइज। अब भिडियो यतिसम्म हेरिदिनु भयो, भिडियो के कस्तो लाग्यो होइन प्रतिक्रिया दिनु होला, अनि मिठो कमेन्ट एउटा छोडिदिनु होला। अब love you all, take care होइन,
बाई भन्नु,
Bye bye.
Bye bye, keep support to my bro.